सन्तोष भाइले फोन गर्नुभयो, दाइ तपाईँ कहाँ हो, यसो आउनु न, यहाँ चिया खाएर गफ गर्नुभयो, तपाईँको त यहाँ एउटा केही छ हामीसँग भन्नुभयो। अब म त निर्दोष मान्छे, उहाँ र एसबी गुरुङ हुनुहुन्थ्यो। उहाँहरू दुवैजनालाई मैले के भने केही प्राइभेट कुरा होला, तल बस्नुहोस् न भन्दा उहाँ के भन्नु भने होइन दाइ मलाई कस्तो कस्तो लागिरहेछ, के के गर्छन् कि तपाईँ माथि भनेर बिचरा खच्याङ खच्याङ गरेर त्यो इँटा टोलको माथिसम्म उहाँ आउनुभयो। आइसकेपछि मलाई दुःख छ, उहाँ बाथरुम कता जानुभयो, त्यही मौकामा उहाँ अलि लङ टोइलेट आएर बाथरुम जानुभएछ। मलाई घेरघार गर्ने, कठालो समाउने, के के गर्ने, मलाई दुःख छ। एसबी गुरुङ दाई भाइ नै हुनुहुन्छ होला, तपाईँले त्यो भिडियो पनि खिच्नु भएन, मैले हेरिरहेको छु र एकछिनपछि तपाईँको नाकमुख देखिएन। तपाईँ एउटा असल साथी, इमान्दार साथी, र मलाई आज बहुत दुःख छ। 4जना मान्छे एट्याकमा उत्रिए तर 10जनाले भिडियो खिचिरहेका थिए। मानवता त्यही हो। पुन्य दाईमाथि एट्याक भएको छ, परपुरुष वा पर स्त्रीमाथि एट्याक हुँदा पनि पहिलो दायित्व क्यामेरा थन्काएर अनि मान्छेलाई रक्षा गर्नु हो कि होइन? भिडियोमा नखिचेका कुराहरू पनि त्यहाँ सुरुमा भिडियो खिच्न थालिएको थिएन, सुरुमै उनीहरूले तेर्साए जाने बित्तिकै बोल्नुहोस् बोल्नुहोस्। अब भयो के भने यसो हेरेँ म त्यहाँ जाने बित्तिकै उहाँ त लङ टोइलेट आएर एकैछिन भनेर जानुभयो। यसो हेर्छु त हेमा श्रेष्ठजी सबै लगायतको सबै मान्छेहरू, अपरिचित मान्छेहरू मपट्टि हेरिरहेका छन्। यहाँ केही गडबडी छ भनेर म त्यहाँबाट तल झर्न खोज्दा यो पुन्टे अनलाइनको कमल श्रेष्ठ र कानमा दुईटा मुन्द्रा लगाउने ऐ कमल श्रेष्ठसँगै त्यहाँ सोफा सेटमा बस्ने त्यो भाइको नाम मलाई होइन, कमल बस्नेत होइन, कमल बस्नेत र अर्को कुन युट्युबको हो कि के हो, I can't say anything.
कमल बस्नेत। तपाईँलाई त्यो कठालो समात्ने मान्छे होइन,
जे होस् दुईजनाले मलाई च्याप्पै समातेर ल्याए।
त्यो तालु
दिपेश क्या, दिपेश श्रेष्ठ।
होइन पुलिसले भन्दा पनि एकदम होइन, दिपेश होइन, अपराध चिताउनु हुँदैन। अर्को छ जो मान्छेले अहिले मैले भनेको थिएँ नि, तपाईँहरू त्यहाँ पुलिससँगको छलफलमा 4जना मध्ये तपाईँ पनि एउटा हो मलाई कुटपिट गर्ने, तपाईँको नाम थाहा भएन भनी अब उहाँले आफ्नो नाम भन्नु भएन, उहाँ हो, उहाँ पनि हो है कुटपिट गर्ने। आज को तपाईँहरू दिमागमा राख्नु होला, मैले त्यहाँ नाम बिर्सेँ, उहाँ हो मलाई कुटपिट गर्ने एउटा। त्यसपछि मलाई घिसार्ने शैलीमा उहाँहरूले यता ल्याउनु भयो र इँटाटोलको चिया पसल मलाई आफैले 4जनाले काहीँ थचक्क बसालेको छ, काहीँ के छ। अनि हेमा श्रेष्ठ भन्नेले भनिन् यसलाई आज छाड्नु हुँदैन, यसलाई सिद्धाउनु पर्छ भनेर भनेको मेरो कानमा पर्यो। र भित्र पुगिसकेपछि त ओहो हो, अब कुरा छोड्नुहोस्
त्यो भिडियो साँच्ची छ नि।
होइन, भिडियो पनि छ, कति भिडियो छैन होला, मैले सबै क्यामेरा हेरिनँ साथीहरू। त्यस्तो बेलामा म उहाँहरू प्रश्न सोध्नुहुन्छ, म केवल कहिले हाँस्छु कहिले चुप लाग्छु र म बोल्दिनँ भन्न पाइनँ। नेपालको संविधानले कहाँ भनेको छ, दर्तावाल मिडियाले पनि नबोल्ने मान्छेलाई जबरजस्ती बोलाउन लगाउन पाउँदैन। पहिलो संविधानको उल्लङ्घन मलाई च्याप्पै समातेर ल्याएपछि उहाँहरूले कानुनको उल्लङ्घन गरिसक्नुभयो, नम्बर 1। दोस्रो, मलाई घोक्राइ र मुन्ट्याइ गर्नुभयो। तेस्रो, म बोल्दिनँ भन्दा पनि त खाते फलाना तिलाना, अब यो महामु के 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 राणीको छोरा, यो शब्द म यहाँ सुनाउन सक्दिनँ सभ्य समाजलाई, त्यतिसम्म भनियो। र त्यति भन्दा पनि म सहनशील भएँ। अनि त्यो दिपेश श्रेष्ठ भन्नेले ठ्याक्कै मेरो कानमा पर्यो, तँलाई म सिद्ध्याउँछु, तेरो खुन पिउँछु, तँलाई म मारिदिन्छु, म सिद्ध्याइदिन्छु भन्नुभयो। त्यो शब्द भन्नुभएको छ उहाँले। त्यो भिडियो खिचियो खिचिएन मलाई थाहा छैन, म किनभने त्यसमा ध्यान दिने मान्छे होइन। त्यो भनेपछि त्यो इँटाटोलको पसल चलाउने साउनीलाई तपाईँले गएर उहाँहरूले पनि भन्नुभयो, पुण्यजी अब हाम्रो यहाँ व्यापार हुने भयो, गइदिनुहोस् न बरु बाहिर भन्नुभयो। मलाई थाहा भयो बाहिर लगेर यिनीहरूले कुटपिट गर्दैछन्, म माथि आज कुटपिट गर्ने र मेरो ज्यानै मार्ने योजना सहित थियो कि भन्ने मलाई शङ्का छ है साथीहरू, यो यसलाई एक्जाजरेसन गरे होइन। अनि त्यसपछि मलाई घिसार्दै यसरी घोक्रामा समाएर घिसार्दै उहाँहरूले एउटा उसमा पुर्याउनु भयो, यसलाई बाँध यो यस्तो भनेर एउटा अपराधीलाई जस्तो एउटा अमानवीय तरिकाले थुक्नुभयो, मेरो मुखमा थुकिया छ, मलाई पिसाबले च्यापिरहेको थियो, म पिसाब फेर्न जान्छु भन्दा नि तल पिसाब फेर्न यहीँ फेर भनेर त्यतिसम्म भनियो। भिडियोमा पनि के के आएको होला। त्यसपछि मलाई च्याप्पै म हिँड्न खोज्दाखेरि अनि ए समात समात भनेर सन्तोष बस्नेत, के अरे सन्तोष सापकोटा, कमल बस्नेत, दिपेश श्रेष्ठ र त्यो अर्को भाइ, त्यो कानमा दुईटा मुन्द्रा लगाउने, हेर्दा पनि बडो रफ के हो के हो। अनि उनीहरूले मलाई समातेर जुन भिजुअलमा तपाईँले देख्नु भएको छ, भिजुअल त अन्तिमको हो, त्योभन्दा अगाडि 20 मिनट मलाई लछार पछार पारेको, कुटेको, थुकेको, लुगा हेर्नुहोस् यहाँ यो लुगा च्यातेको छ, यहाँ पुरा स्वेलिङ भएको छ, मेरो भित्री चोट बढी छ हेर्नुहोस्। त्यसपछि म के भयो भने त्यो कमल, दिपेश र यो सन्तोष र त्यो अर्को हेमाले यसलाई ठोक ठोक पिट पिट भनेको, कुट कुट भनेको छ
फुट फुट भने
मार मार पनि भयो,
होइन। उहाँ त्यो सुन्ने बेलामा आइपुग्नु भयो, उहाँले छुट्याउन सक्नु भएन, उहाँलाई धकेलेर उता लखट दिइसकेछन्।
भनेपछि तपाईँलाई त्यो हातपात गर्दै गर्दा हेमाजी पनि त्यहीँ हुनुहुन्थ्यो?
अनि म भागेँ तल, अनि फेरि माथि आएँ कि
एकदम बक्कैदा यसलाई पिट यसलाई उगर ठोक भनेको छ उहाँले।
ए,
त्यसपछि मलाई घिसा, म हिँड्न खोज्दाखेरि च्याप्पै समातेर यसरी उ गरेर तिनजनाले कठालो समातेर मलाई असह्य भयो साथी हो भन्दैछु, अमानवीय तरिकाले घिसारेर मलाई टोलवासीसँग नि खेद छ। त्यस्तो हुँदा समेत कसैले बचाउन आउनु भएन। यो कलियुग भनेको हो रहेछ क्या, कसैले कोही चरो मुसो आएन। एसबी गुरुङजी त मेरो मित्र हिँडिसक्नु भएको थियो। त्यसपछि मलाई यसरी तान्नुभयो कि डङ रङ्गै त्यहाँ लडाउनु भयो र मेरो यहाँ गम्भीर किसिमले ऊ भएको छ। अहिले पनि टाउको दुखिरहेको छ र म के छ भने मेरो अलिकति प्रेसर बढिरहेको छ। अस्ति त पनि त्यही प्रेसरकै कारण ढलेको रहेछु र अस्ति न त बरु
तर तपाईँ ढलिरहेको अवस्थामा त्यहाँ मिडियाका साथीहरूले क्यामेरा खिचिरहेको अवस्था थियो, पुण्यले नाटक पारेर ढलेको भन्ने जस्ता कुरा पनि गर्नुभयो।
अहिले भिडियो मैले हेरेँ, म त बेहोस थिएँ। म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई त्यो घटना घटेको नाटक हुन्थ्यो भने पुन्य गौतम अहिले हस्पिटलको बेडमा हुन्थ्यो। म ज्ञानेन्द्र साईजी होइन, नदिएको यातना पनि दिएको र नभएको यातना पनि देखाएर काम्रो लगाउने खालको मान्छे परिन म हेमा श्रेष्ठ पनि होइन। त्यसकारणले मैले नाटक गर्थेँ भने यहाँ आउँथेँ। तपाईँलाई थाहा छ डाक्टरले के भन्नु, तपाईँकै अगाडि ब्लड प्रेसर डिएसपी साहबले स्वीकार गर्नुभयो उहाँको ब्लड प्रेसर यति छ भनेर। म प्रेसरको दबाई लिएर हिँडिरहेको छु, हस्पिटलमा प्रेसरको दबाई खाएको छु। प्रेसरको रोगी लड्दैन, त्यत्रो यातना दिएको छ। 2 दिनदेखि यिनीहरूले गर्दा निन्द्रा लगाएको छैन, बिहानदेखि केही खाएको छैन, उहाँलाई थाहा छ। अनि मान्छे खुट्टा
केही नखाने, केही नखाइकन आएँ।
भनेपछि तपाईँमाथि जुन आक्रमण भयो यो चाहिँ हेमा श्रेष्ठको डिजाइनमा भएको हो,
बाउडिएको छ। अब हेर्नुहोस्, म हाँहा र हुँ गरेर हो, अस्ति न जति बिमारी म नहुला होला छुट्टै, मैले यहाँ कुनै ऊ गरेर पनि बोलेको छैन। प्राकृतिक रूपमा तपाईँले देखिरहनु भएको छ। म भन्छु 100% योजनाकार भनेको त्यो दिपेश श्रेष्ठ र हेमा श्रेष्ठ नै हो।
त्यसमा चाहिँ अरू प्रयोग भए।
अरू प्रयोग भए, अरू मोहरा भए र यो किन घटाइयो आखिर? माला दिदी पनि तपाईँले देखिहाल्नुभयो, उहाँलाई मैले केही भनेको भए यहाँ आउनुहुन्थ्यो, उहाँ किन आउनुभयो? पुण्यदायी तपाईँलाई म बचाउन आएँ भनेर रुँदै आउनुभयो, यहाँ अस्पतालमा पनि पुग्नुभयो।
अस्पताल पनि पुग्नुभयो।
त्यसकारण तपाईँहरूलाई अर्को कुरा पनि म भन्न चाहन्छु, जतिखेर म त्यो जर्नेल काण्ड, त्यो मालाजीको प्रकरणमा हेमा श्रेष्ठजी त्यहाँ बोल्न जाँदा उहाँको मन कस्तो छ भन्ने कुरा आज तपाईँलाई म बताइदिन्छु। भिडियो खोलेर हेर्नुहोस्, पुण्य दाईले गल्ती गरे हो भने उहाँ थुनिनुपर्छ भनेर पनि बोल्नु भएको छ। गल्ती नगरे भए केही हुँदैन, त्यो त जसले पनि बोल्छ नि बाबा। तर उहाँले मेरो त्यहाँ सपोर्ट गर्नुभयो त, केही दिनदेखि हेर्नु होला। र उहाँले प्रत्येक भिडियोमा योभन्दा अगाडि पुण्य दाई कसैको एक सुका खाने मान्छे होइन, विनय बस्नेतजी तपाईँले यस्तो आरोप लगाउन पाउनुहुन्न। पुण्य दाईले मलाई उल्टै पैसा नभएको बेला पैसा सपोर्ट गर्नुभएको छ। भिडियो तपाईँ देखाइदिनुहोस् त अलिकति, म भिडियो पनि यहाँहरूलाई देखाउन चाहन्छु।
भिडियो म देखाइदिन्छु, अहिले देखाइदिन्छु, एकैछिनमा भइहाल्छ।
अहिले त पछि हेरौँ न त्यो।
त्यो विषय प्रसङ्ग अर्को हो होइन।
होइन,
विषय
हजुर ठिक छ।
अब
प्रसङ्गमा
यही कुरा
सुन्नु,
त्यसकारण यति गुण गरेको पुन्य गौतम,
आजकै प्रसङ्गमा जाउँ।
आजकै विषयमा प्रवेश गरौँ। अब तपाईँलाई आक्रमण गर्ने जो तिनजना, तपाईँले तिनजना विरुद्ध उजुर दिनुभएको छ होइन, उहाँहरूको नाम चाहिँ भनिदिनुहोस् न एकपटक फेरि।
हजुर हुन्छ, म नाम पनि भन्छु। म भन्छु यति गुण गर्ने पुन्य गौतम माथि आखिर हेमा बहिनी तिमीले यसो गर्यौ होइन, तपाईँ पनि भन्दिनँ आज मैले कत्रो खप्की खपेर मान्छेले के के भन्दा तपाईँको चरित्रमाथि हिलो छ्याप्दा मैले चामलको बोरा बोकेर आफूले नखाएर ती नानी बाबुहरू अहिले पनि मैले भाइटिका लगाउने योग्य बहिनी भनिरहेको छु। र म अहिले पनि भन्छु तपाईँले मलाई सिद्धाउने षड्यन्त्र गर्नुभयो, भौतिक रूपमा एट्याक गर्न लगाउनु भयो, तर तपाईँको भलाइ होस्, तपाईँको उन्नति होस्, तपाईँलाई केही नहोस्, तपाईँलाई दाग पनि नलाओस्। र उहाँले आज यस्तो दिन देखाउनु भयो। हेर्नुभयो पुन्य गौतमलाई सिद्धाउन उहाँले कत्रो टोली लिएर आउनुभएको रहेछ। साइकोलोजिकल रूपमा, मनोवैज्ञानिक रूपमा पनि, भौतिक रूपमा पनि एट्याक गराउन सक्ने भनेपछि उहाँ कस्तो होला? कहिले इन्सपेक्टरको म जाहिर खाइदिन्छु भन्ने, उहाँ त बडो ठुलो बडो हुनुहुँदो रहेछ, हामी सामान्य मान्छे। मैले आज किटानी रूपमा भनेको छु, मुख्य योजनाकार दिपेश श्रेष्ठ र हेमा श्रेष्ठको निर्देशनमा म माथि एट्याक भएको छ र एट्याक गर्ने 3जना 4जना हुन्, त्यो नाम खुलेको छैन, त्यो अर्को मान्छे पनि हो। र म दुःखका साथ भन्छु, विनिता बस्नेत भन्ने एकजना युट्युबको बहिनीले पुन्य दाईले नाटक गर्नुभयो भन्नुभएको छ। मैले भिडियो सुनि, मैले उहाँलाई फोन गरेँ, यो के हो बहिनी तपाईँले हुन त होइन ठिक छ, यो अहिले काम छैन।
यो कमल बस्नेतज्यूले फोन गर्नु।
मैले तपाईँले मलाई ट्याक्सीमा पनि लगेको पछि डाक्टरहरूले भन्नुभयो मलाई एकजना, खोइ केमा लगेको, म बेहोस जस्तै थिएँ, तर तपाईँले त्यस्तो पाप चिताउने मान्छे सिमेन्टीमा पछारिएको छ, ब्लड प्रेसर त्यस्तो स्थितिमा छ, नाटक हुन्छ?
ट्याक्सी होइन, पुलिसको भ्यानमा गएको हस्पिटल।
यसलाई नाटक भन्ने तपाईँहरूले नाटक गरेको। मैले पछि भिडियो हेरेँ, म त्यसरी बेहोस भएर लडिरहँदा नाटक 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 भनेर उहाँले सबैलाई भड्काइरहनु भएको रहेछ। आज तपाईँले भिडियो हेर्नुभयो, अझै पनि उहाँहरू भन्दै हुनुहुन्छ। हेलो नेपालको मिलन भाइले मलाई भन्नुभयो, होइन तपाईँलाई त केही पनि गरेको छैन दाई भन्नुभयो। भाइ तपाईँ भिडियो एकचोटि हेर्नुहोस् त, तपाईँले भिडियो के के हालिरहनु भएको छ। म यति भन्छु र त्यो अर्को को हो तपाईँहरूले पत्ता लगाइदिनु होला। त्यहाँ अघि त्यो पुन्टे अनलाइनको साथीसँगै बस्ने मान्छे हो, कानमा दुईटा मुन्द्रा लगाएको छ, त्यहाँ चाहिँ ज्याकेट लगाएको थिएन। त्यो मान्छे भिजुअलमा हेरेँ भने म चिन्छु, तपाईँहरूलाई बताइदिन्छु।
को को विरुद्ध नामै स्पष्ट भएन।
मैले नाम दिन्छु तपाईँहरूलाई। एकजना यो कमल बस्नेतजी, उहाँप्रति मेरो दुर्भावना छैन, उहाँको सफलता होस्, प्रगति होस्, उहाँको उत्तरोत्तर प्रगति होस्, तर कानुन भनेको कानुन हो। मेरो छोरोले गल्ती गर्छ भने पनि मैले गल्ती गर्छु भने पनि छोड्नु हुँदैन। एउटा यो पुन्टे अनलाइनको कमल श्रेष्ठजी, अनि सरी कमल बस्नेत, अर्को सन्तोष के अरे सापकोटा, दिपेश श्रेष्ठ र हेमा श्रेष्ठ।
बस्ने
यति बकैदा।
उहाँहरू विरुद्ध तपाईँले किटानी जाहेर दिनुभयो। अब के हुन्छ कानुनी प्रक्रिया के हुन्छ भन्नुभएको छ?
नेपालको संविधान मुलुकी ऐनले जे जे गर्छ त्यही हुन्छ।
भन्नाले तपाईँले के विरुद्ध, कुटपिट विरुद्ध मुद्दा हाल्नुभयो कि साइबर?
साइबर क्राइम पनि जान्छ, कुटपिट पनि जान्छ र मलाई सुनियोजित रूपमा त्यो दिपेश श्रेष्ठले यसलाई सिद्ध्याइदिन्छु, यसको ज्यान लिन्छु भनेको छ, त्यो विरुद्ध पनि जान्छ। र मलाई सिद्धाउने, किनभने मेरो ज्यान जान सक्थ्यो आज, त्यसकारण त्यो एक प्रकारको ज्यान मार्ने उद्योग पनि हो, ज्यान मारा काम हो त्यो।
केस वापस त लिनुहुन्न होला, केस वापस त लिनु।